आज त खतरनाक घर किनेको नि भाउजू मैले।
आजको दिनलाई।
आज खतरनाक घर किनेको।
नयाँ घर।
आज नयाँ घरको उद्घाटन हो 설날मा।
खुकुरी रम पनि आएछ।
ए, आज त भाइ त्यहाँ के के छ देखाउ त, के के हो?
आरुको जुस।
आरुको जुस, यो अनारको जुस, यो खुकुरी रम,
अनारको जुस। त्यो खुकुरी जुस। रम होइन कि जुस हो।
जौको झोल।
त्यो पनि जुसै हो।
त्यो पनि जुसै होला। अरू त के के छ?
ल ल, ह्याप्पी 설날 है, ह्याप्पी 설날, ह्याप्पी 설날, ह्याप्पी 설날। ल।
कति।
जुस खाने र उस खाने भए पनि चेस गरेर ल भाइ, जे त पर्ला।
भाउजूले चाहिँ जहिले पनि ल्याइदिन्छ यस्तो चाहिँ।
आज हाम्रो कोरियाको 설날 विशेष कार्यक्रममा हामी चाहिँ छौँ। हाम्रो घर परिवार सबैजनाको जमघट हुने कार्यक्रम रहेको छ। आज के के हामी के के खान्छौँ सबै हामी देखाउने प्रयास गर्छौँ, होइन दाइ? पुरा जाडोले त्यसरी बस्नु भएको छ। आज हाम्रो विशेष बुद्धि भाइलाई बोलाएको। बुद्धि भाइ पनि धेरै लामो समयपछि हाम्रो घरमा आएको छ। अब हामी सबैजना साथीभाइहरू जमघट भएर सामान्य खानपिन कार्यक्रम गरिरहँदा हामी गाउँ हाम्रो आफन्तीहरू जम्मा भइरहँदा हामी सबैलाई मिस गरेका छौँ। हाम्रो घर परिवार, हाम्रो आफन्तजन, सम्पूर्ण शुभचिन्तक सबैलाई हामी हार्दिक नमस्कार भन्छौँ। अनि हामी खाने कार्यक्रम गर्छौँ। आज सबै साथीहरूलाई सम्झिन्छौँ। हाम्रो नन्दजेठान, चित्र, गणेश सबैजना यसो भेटघाट भए राम्रो हुन्थ्यो, तर त्यस्तो सम्भव छैन। हामी विदेशमै भए पनि यसो चाडपर्वको मेसो गरेर भेटघाट गर्नु भन्ने कुरा हो। आज त खतरनाक घर किनेको नि भाउजू मैले।
आजको दिनलाई।
आज खतरनाक घर किनेको।
नयाँ घर।
आज नयाँ घरको उद्घाटन हो 설날मा।
खुकुरी रम पनि आएछ।
ए, आज त भाइ त्यहाँ के के छ देखाउ त, के के हो?
आरुको जुस।
आरुको जुस, यो अनारको जुस, यो खुकुरी रम,
अनारको जुस। त्यो खुकुरी जुस। रम होइन कि जुस हो।
जौको झोल।
त्यो पनि जुसै हो।
त्यो पनि जुसै होला। अरू त के के छ?
यहाँ कोला पनि छ।
मिस्टर बुद्धि भाइ बेच्न बसेको त्यो सामान। हामी चाहिँ यता खाने मान्छे जम्मा हुँदैछौँ। अरू अरू सामान अरू पनि आउनुहुन्छ। के हो पारा? यो के हो?
कोला, कोको कोला।
बिरामीलाई क्या मलाई।
बस बस।
कति तातो बनाएको भए त।
जाडो होला भनेर नि भाउजू भर्खरै भित्र आउँदा अब चाहिँ सबै साथीहरू आएपछि हामी चाहिँ देखाउँछौँ।
के चिसो छ र?
त्यसमा तातिन्छ, यो के तात्ने भन्नु?
त्यो छोइला त केही गर्नु।
आज फाइनल्ली हामी चाहिँ भेटघाट भइसकेका छौँ। हाम्रो विशेष प्रमुख अतिथि,
एउटा हो कि?
प्रमुख अतिथि गणेश होइन दाइ?
प्रमुख अतिथि माननीय।
मूल ज्वाइँ, मूल ज्वाइँ। घरबेटी दुईजना।
यो छैन, म त।
दाइको भुरुङ र मेरो भुरुङ।
आफू सुरुङ।
ए, हाम्रो अनि विशेष हाम्रो भाइ कहाँ कहाँबाट आएछ आज हाम्रो भाइलाई धेरै धेरै समयपछि धेरै लामो ठाउँबाट बोलाएको भाइलाई विशेष
बिचरा कहाँको पल्लो छेउबाट आएछन्।
अनि सामान्य हाम्रो यो कोरियाको 설날 विशेष दिन हो आज।
दुईटा हो र एउटै होला?
यसो छ, जमघट भएर खानपिन गरौँ भनेर अनि ल्याइरहेका छौँ। तपाईँहरू कसरी आफ्नो 설날 मनाउँदै हुनुहुन्छ? हामी परदेशबाट यसरी गर्दैछौँ। यो के हो भाउजू यो?
छोइला।
हो, नेवारी खाना अरे।
हाँसको।
आहा, आज यो जुसलाई ठिक पार्छ यसले, होइन?
डह्रो पार्छ यसले।
जुस पनि अगाडि राख्नु होला। अब ज्वाइँ साहबले नै अब नदिएसम्म हामीले खाइन्न। मूल ज्वाइँ पर्नुभयो। पण्डित जस्तो मान्छेले नदिएपछि हामी खाइन्न। यता राख्नु अगाडि भानिज।
अनि हेर्नुभयो।
ए।
के को रहेछ?
आरु। फोक्सुङ्गा।
अनार।
एउटा त यहीँ खाइने हुन्छ।
हो। ओहो, यो त खुकुरी रहेछ।
त्यो के अरे, हामीलाई अलि कम कम हाल्नु उता।
यो के हो?
यो चाहिँ कोरियन जुस हो यो।
म चाहिँ अचार खान्छु। अचार खान्छु।
कोरियनले बनाउने यो जौबाट बनेको।
ल,
एकदम स्वास्थ्यवर्धक हो यो। यसलाई पनि जुसलाई भन्दा महँगो पर्छ। त्यो आज यसो लोकालिटी यहाँ खाऊँ भनेर आज कोरियाको 설날को दिन
उता उता त्यो अहिले
अचार हालिदिने।
ए अचार
खाऊँ भनेर चाख्नु होला, तपाईँहरूले पनि चाख्नु होला है।
हामीलाई चाहिँ
अचार कचौरामा के छुट्टै
त्यो सिके भन्छ, सिके।
अचार यसैमा
सिके
हो क्या, यहाँ छुट्टै
होइन
होइन, यसमै
कचौरा छ।
होइन होइन होइन
हाल्नु, यसमै हाल्नु, यसमै अचार।
जाँड जस्तो देखिन्छ।
जाँड होइन, जाँड होइन, जुस हो।
मिठो हुन्छ ज्वाइँ, यो चाहिँ गुलियो हुन्छ।
एकदम नर्मल यहाँको एकदम कोरियालाई राष्ट्रियतालाई प्रतिनिधित्व गर्ने
गर्मीमा खास यो खाने पनि दिन हुन्छ एउटा समय ठ्याक्क।
हो। त्यसपछि हामी चाहिँ खाँदैछौँ अब यसरी बनाएका
अब
छौँ।
होइन, यता यो किन रक्सी खानेलाई अलि अलि धेरै।
प्रमुख अतिथिले नै खाऊ तिमी
उता उता पास।
होइन त्यस्तो गर्नु न।
र यता यता
काका
ल यस्तो आज जोइ साहबलाई पहिला दिँदैछौँ।
चम्चा।
यी पुरा थाल
अनि हाम्रो पाहुना भाइले
चमच चमच।
थाल थाल फेरि खतरनाक हो यो। यो विशेष
यो मेरो लागि सबभन्दा धेरै।
यो ओ पानी तताउने होला नि,
ल
के गर्नु पानी?
यो पानी तताउने होला नि,
त नि कस्तो कस्तो कुरा गरेको है,
अनि यो त उता कुरासँग खाने होइन र?
होइन होला, तातो
तातो पानी छ।
तातो
पानी तितो।
हो र।
पानीसँग होला क्या हो?
खै यति तितो तताउनु न, अहिले लाग्न थाल्यो भने पो चिसैमा निकाल्नु।
के भन्दैछ यता? यो हाम्रो आजको
त्यो ऊ छ होला नि, ऊ छैन, जग छैन,
विशेष पाहुना हो,
यस्तोमा नि आउँछ र ल।
यही नै हो कुकुर।
खुकुरी आउँछ नि त त्यो।
तर आधी पनि आउँछ फेरि, हेर्नु न, आजकल आधी पनि आउँदो रहेछ कि।
बाहिरबाट सिलप्याक भित्र
मामाले चमच दिनु।
यस्तो पनि छ। स्वदेश तथा विदेशबाट जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, हाम्रो चाहिँ आजको घरायसी अर्ग्यानिक खाना यसरी बन्दैछ। दाइले फेरि यतिले हुन्छ तपाईँहरूलाई यो?
अब यता भान्जालाई
ए उनको पनि हो यो।
तिम्रो एउटा, मेरो एउटा, भाउजूको
म त त्यो खानु ठिक।
ऊ त सिके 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 खाऊ क्या, सिके।
के
यो कोरियन जुस हो।
यो लास्टमा खाइन्छ के गर्मी।
यो लास्टमा
सिके खाँदा केही हुन्न कि दाइ, त्यो नर्मल हुन्छ।
हजुर दिन्छु
यो जौको के
जौको अस्ति भाउजूले कालो न कालो के लिएर राखेको थियो, खाएन।
होइन, त्यो होइन, यो त स्पेसल, यो अलरेडी मैले किनेर लिएर आएको।
यो त उस हो के,
हेर्नु न, यो प्योर जौ हो के।
यो त गुलियो गुलियो हुन्छ खान्छ।
यो गुल्ली जुस हो गर्मीमा खाने।
माथि क्लबमा हामीलाई त यो त लास्टै फ्री हुन्छ नि।
हो र।
सो यो एकदम
ओइ के त्यहाँ आइज के?
रोटी सेलरोटी, उसले चाहिँ पानी तताइदिँदै हुनुहुन्छ उहाँ मेरो भुरुङले। त्यो भुरुङ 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 भन्ने पनि त खतरनाकै भाइरल भयो यार। आज विशेष हामी जमघट हुने मेसो परेको छ, सबैलाई सम्झेका छौँ।
ए रोटी फेरि केमा राख्ने हौ?
रोटी त अब सेल्फ सर्भिस त्यहाँबाट निकाल्ने खाने होला क्या हो।
हात हातमा ल्याउनु,
हजुर ठुलो प्लेटमा एक ठाउँ राखिदिनु।
हामीलाई यहाँ राखिदियो।
यो रोटी पनि कस्तो भएको छ भनेपछि, कस्तो भएको छ भाउजू, यता देखाउनु त उचालेर।
यहाँ
ए राम्रो भए है। उता छेउमा
ए ल ल, ज्वाइँ चेलालाई पहिला
सुरु गर्नु, सुरु गर्नु।
होइन, उताबाट यसको जिनिस आउँदैछ।
ल यहाँ बिचमा गरेर नि भात निकालेर
ए साँच्चै त केही जिनिस बाहिर गर्ने होला।
हस् हस्
खान्छु।
म त्यो कप पुगेर चाहिँ
लु
ओहो, आज त के भएको शरीर त कस्तो यता फर्किन दुख्या, उता फर्किन दुख्या,
त के भयो तपाईँलाई आज?
खै के भयो,
हिँडाइदिएर गरेर लाने।
हिँडाइ त अलिअलि त हो,
सबैलाई हाल्छु।
कहाँ घुमेको घुमे त्यहीँको त्यहीँ घुमे।
जे होस् हामी
म त खोलेँ है यो।
अर्को पनि छ, दुईवटा ल्याएको छु। यो जौको कोरियन, आज कोरियाको नयाँ साल भएको हुनाले यो कोरियनलाई पनि यसो प्राथमिकता दियो भनेर क्या दाइ।
हो नि
हामी जुस खाने र उस खाने कति कतिजना छौँ।
ठिकै छ भाइ।
खाने
यो चाहिँ प्रमुख अतिथिबाट यो विशेष जुसको उद्घाटन हुँदैछ।
खै एउटा उतो कप दिदी पानी दिएर भनेको अटकटेर
त्यहाँबाट धारो छुट्दैन होला उसमा। यो विशेष खतरनाक देखिने चाहिँ
छुट्छ।
खुकुरी
कति खाने र पानी?
आफै राखेपछि आफै अर्को राख्दै गर्नुपर्छ।
थोर थोरै हाल्नु। ऊ कप खै त नि कप, अनि ऊ त्यो त्यसमा हुन्छ।
कफ ऊ के होइन, ऊ त स्पेसल
के हुने र?
पहिला रक्सी हालेर पानी हाल्ने हो, पानी अलग्गै राखिदिनु।
हो र।
हजुर
मिसाउने हो।
हजुर।
यसलाई के थाहा नि बिचरा।
अनि मैले के खाने
गोरस खाने मान्छे। ऊ त्यो अर्को कप छ त त्यहाँ, त्यो भनेर ल्याएको त अनि
यो थै भरै
यसको लागि विशेष यही नै हो कि स्केल हो कि भने
एकदम करेक्ट।
जयसालाई त म व्यवस्थापन गर्छु नि।
म त ठुलोमा खाने र नि आउँछु।
अलि यता आइज के त, अलि अगाडि आइज।
सामान यता राखेर।
अब हाम्रो चाहिँ
यता फाल्दैछु पछाडि।
पिरो नखाने को को? पिरो पिरो छैन, पिरो भयो कि पिरो छैन?
यो त छैन छैन, यहाँ फेरि सुपवाला छ हड्डी।
यो जुस हो कस्तो
अहिले भातसँग खाने।
हामी अरू साथीहरूलाई पनि इन्भाइट गरेका थियौँ, तर साथीहरू आउनु भएन, केही छैन।
अब हामी चाहिँ सुरु गर्दैछौँ।
खै खम्बे खम्बे गर्ने होइन भने
तपाईँहरू आफ्नो तरिकाले गर्दै हुनुहुन्छ होला,
खम्बे
खै के त भयो खम्बे गर्ने उता बनाउँदै हुनुहुन्छ दबाई।
त्यस्तो गरेर क्या हुन्छ। यहाँ त ज्वाइँ चेलाको हुँदैछ कि।
पानी त झन् नाल्चामा त कपमा कपबाट यता रुचा गरेर त सेलाइसक्यो आज पानी।
ल ल खम्बे ल, यसरी हिँड त गरे हुन्छ।
यो
ल
ल
खम्बे
ल ल,
खम्बे
खम्बे happy 설날, happy 설날।
ह्याप्पी 설날 है, happy 설날, happy 설날, happy 설날।
ल
ल
ल खानु खानु।
यस्तो खानु भएको थियो दिदीले।
कति
जुस खाने र उस खाने भए पनि चेस गरेर ल भाइ, जे त पर्ला।
अझ गर्मीमा त एकदम राम्रो।
भाउजूले चाहिँ जहिले पनि ल्याइदिन्छ यस्तो चाहिँ। ल सुरु गर।
अब सुरु
ल ल सुरु गरिदिए है।
आलुबाट सुरु।
अब हामी चाहिँ यो आज दाइले बनाएको, दाइ भाउजूले बनाएको
उचालेर खाने म।
छोइला बहादुर, यो आज नेवारी खाना पनि हामी खाँदैछौँ। अनि यो हाम्रो भुरुङले बनाएको यो चटनी,
कसले भनेको यस्तो भुरुङ त भुरुङ।
त्यो भुरुङ भन्ने त्यो टिक्दै हेरेको थियो तिमीले।
ए त्यो सिस्नो खाने मान्छे।
अघि टिप्ने खाने भएको मुख पनि नबोल्ने है।
अँ
कता खान्छु र
कस्तो लागिरहेछ गणेश,
काँचो सबै कुरो कस्तो मजाले खाने हो।
कस्तो लागिरहेछ?
रमाइलो सबैसँग भेटघाट भइरहेको छ होइन।
ओहो, हामीलाई त चर्को पो भएछ दिदी।
के
अचार त
अलिकति चरस भयो क्या।
आफै बनाएको, अब आफै विचार गरेर खाने।
होइन, पहिल्यै काँक्रा तलेलाई नुन मोलेको
सबै ठिक छ त अब भान्जामा अपरेसन भएको मान्छे
यसरी हामी आज
के थाहा हामीलाई नि
खानपिन कार्यक्रम गर्दैछौँ।
प्रेसर नभए भने चर्कले
परदेशबाटै भए पनि सामान्य पारिवारिक भेटघाट यसरी हामी बसेर
रोटी खाएँ चापेको
दाई, गणेश,
त्यस्तो मोटो त पाएको छैन जस्तो लाग्यो।
यसले बनाएको यस्तो हुन्छ कि रोटी रङ्गै लाग्ने।
भाउजू अनि हाम्रो यतापट्टि बुद्धि भाइ अनि चित्र भानिज सबैजना बसेर हामी चाहिँ सामान्य खानपिन गर्दैछौँ। तपाईँहरूको 설날 कसरी मनाउनु हुँदैछ,
कस्तो राम्रो है, मिठो छ।
माटोको रोटी
के गरी मनाउनु भयो,
ढिलै पारेर
तपाईँहरू पनि एकदम इन्जोयका साथ मनाउनु होला, होइन भाइ?
मैदाले यति काम गर्यो।
हजुर हजुर,
तिम्रो साथीहरूले पनि फोन गरिरहेको थिए, कहाँ कहाँ व्यस्त छन्, कहाँ चाहिँ के गर्दैछन्।
पछि मैदा मोल्दै हाल्दै गरेको यो।
त्यो मकैको भरि भएको क्या ठिक्क हाल्न पर्छ।
नकुरा गर। अहिले 1 बजी उठेर भात पाक्यो दाइ, भात खान जाने।
ल यसरी हामी चाहिँ
तपाईँखेरि कति बजी आजै आउनुभएको? कति बजी आइपुग्नु?
आज लिन गएको नि,
12 बजे।
ल
बिहान हाम्रो खाना सँगै।
बिहान हाम्रो खाना पनि सँगै भयो, घुमाइ पनि सँगै भयो। यसो माछा हेर्ने ठाउँतिर गयो आज, माछा चाहिँ छोप्न सकिएन। अस्ति नै चाहिँ खोलामा आगो लगाएर छोपिसकेको छु मैले माछा, आजै छोप्न सकिएन, ठुला ठुला थियो त्यही भएर। यसरी चल्दैछ हाम्रो खानपिन। एक एक प्याक खुकुरी हान्ने हो कि भाउजू?
पहिल्यै नहान्दै काट्यो भने
जुसहरू थपी थपी खानु होला गणेश है, जुस टन्न खाऊ, बुद्धि भाइ थपी थपी है। हामी पनि अब खाइन्छ मजाले। ल खाइयो आज गोर्खे अचार, सेलरोटी, अब एकछिनपछि भात खाइन्छ। घिउ त राखेको नि त,
यो उता हाल्ने यो।
अचार अलिक पिरो भएछ कि।
ए होला, त्यो हामीले त मासुमा त पिरो हुन्छ भनेर नहालेको कि त्यति।
मैले खुर्सानी
ठ्याक्क त हुने होला चाहिँ।
चाहिन्न भने ठिक्क राखेँ।
मैले आलु
आलु पनि खानु
खै मैले त काटेर राखिदिन्छु तिमीलाई काँक्रा काटेर।
काँक्रा हो
त्यस्तै आयो त्यस्तो
आलु मिठो हुन्छ क्या
हाँसको छोइला,
पासपोर्ट भुल, पासपोर्ट यो भएको गलत भयो के भयो।
अचारमा। भात को को खाने हौ?
भात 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 भात
खाने हो नि
मैले भात
भात भात भात भात भात भात।
किन
ज्वाइँलाई त त्यतिमा पुग्यो अब।
खाने तातो त छैन।
भात खानु न, रोटी त तेल बढी होला नि फेरि।
ज्वाइँ
त्यति तेल त सोच्न त सोचे होइन।
ज्वाइँचेला माइती घर आएर नलजाउनुहोस् न।
तर अस्ति त्यस्तो छैन नि है।
अँ सोचे होइन का।
अस्ति त तेल बढी भएर पनि मलाई त्यस्तो भएको क्या हो।
अस्ति त मैले त्यो घिउ धेरै त्यो भिजानै लगाउँदै घिउ त्यो गरिदिएको होइन, त्यही उचाल्नु पर्दैन, त्यही यो रोटी झिक्नु थियो।
खै त्यसमा खाने भात? खै दिनु यता भात।
ऊ त्यो प्लेट, त्यो रोटी एउटा।
यो रोटी झिकेर यता राखिदिनु।
अँ ल ल, आफै अत्कलेर राख्ने।
सेल्फ सर्भिस हो।
ल आयो भात, आयो भात, भात पनि आयो भात।
फेरि नपुगेस् त पकाउँदै खाँदै गर्ने।
यो त यो पनि कता राख्ने त बिचमा राख्ने होला।
त्यो त मिल्दैन होला त, त्यो मखाना त के यो कचौरामा खानु,
यो के हो नि फेरि?
ए
यो कचौरामा।
त्यो हाँसोमा त्यो मासु जति सबै छोइला त्यो चाहिँ
कचौरामा हड्डी खै दे त
भतिजाँगर गरेको
यहाँ त दुईटा नै अट्दैन।
निल्नै सकिनँ हौ, म त पानी हालेर
यहाँ छ पानी।
आज
कहाँबाट ज्वाइँले आरामसँग हुनुहुन्छ है।
ए के यहाँ पानी, तातो पानी बुद्धि
आज आज
लगाएँ।
हाँसको आइटम बनाउनु भएको थियो भाउजूले।
मलाई त यहीसँग भइहाल्थ्यो नि भात,
पकाइयो र त्यो पनि
मामाले खाँदैन, तिमी खाऊ।
आफूले
खानु कि थोरै
थोरै खानु न, सुप खानु न।
पुग्यो यहाँ एकछिन छोड्न यति भए भइहाल्थ्यो नि।
थोरै खानु भातसित
ल ल
ग्रेभी चाहिँ छैन भाइ,
कटौरो छैन।
छ।
कटौरालाई ल्याइदेऊ।
कटौरो
अब त्यो पास गर्नुहोस् न।
यो चाहिँ छोइला पछिको बचेको खाना हो है।
हड्डीवाला भात सेलामा
ठिक्क ठिक्कै हाले हुन्छ होला भाउजू।
किन खाने हो नि आज यो दिन, भोलि त कोल्ड ड्रिङ्क छ।
बास
आज पो सरना, भोलि कहाँ सर्ना र?
आज पो हामीले जाँगर गरिरहेको थियो भन्नु न।
त्यही त आज
दिनभरि डुलेर पनि यति बनाउने कष्ट गर्नुभयो।
उता
बुद्धि यस्तोमा खान्छौ र भात?
दिनु।
ल भानिजलाई पनि त्यस्तो कटोरा।
ल
म त अझै ननिकालेको
म खाएपछि खान्छु, मलाई
म त भात हालेँ।
ल ल ल
म त भात खानु पर्ला नि 10
मैले त भात खाने।
पकाएर
यस्तो
गम गम रोटी
गर्मीमा पनि घरबेटीहरूलाई जाडो भयो, टोपी लाएर आपै आपै आपै।
जाडो भयो नि।
यो बोइलर बन्द गर्नु क्या हो? यो खुकुरी रमले ततायो
गरे क्या बन्द।
गऱ्यो यहाँ।
कि यो अझै तात्यो तात्यो।
अब खुकुरी रमले माथिया त तताउने, तलबाट बोयरले तात्ने गरेपछि पसिना पसिना ज्वाइँचेलाहरू त आपै आपै।
खानुहुन्छ कि थोरै दिनु थोरै।
यहीँ छ।
भात राखेर खानु। त्यसो भए त
चिसो लाग्नु लागेको छ, ठिक गर्नुभयो।
खान्छ हो। दिउँ यो।
नदेऊ क्या मलाई।
त्यसो भए म त खाम कि नखाने गर्नु।
ल अरू अरू जुस त देखाउन मात्रै ले जस्तो मात्रै भयो, अरू
थोरै थोरै थोरै
आलु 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 हो के?
केही खाएन त।
होइन, त्यो चर्को छ क्या फेरि।
आलु आलु सधैँ भातसित त ठिकै हुन्छ, तर त्यो नखाने चाहिँ होइन।
ल
नयाँ नयाँ सालमा यतिको भात र यतिको अचार खाएन भने के हुन्छ त होइन?
भान्सामै राख्दैन त अन्त।
हो नि,
बुद्धि
भयो,
बुद्धि कहाँ कहाँ मऱ्यो
ए
भातमा फेरि घिउ हालेर
मरेको छैन हो, आँखा त के मर्छ।
बनायो।
आँखा मरेको छैन होइन?
आज अलि अलि होइन,
आफ्नो घर हो कि अर्काले अरू घर त जस्तो राखिदिइहाल्छ।
आफ्नै त हो नि, यो पनि घर अर्का कहाँ अर्काको घर हो।
अलिअलि घिउ नलाग्दासम्म त पकानै नपकाने क्या।
ल रोटीको पनि ढोको पुग्यो जस्तो छ, सबैको ढोको पुग्यो। आइगो आहा
ए गरेछ गरेपछि यहाँ बिचमा राखिदिन्छ, आफै राख्दै खाँदै गर है।
आगो रहेछ नि खुर्सानी त आगो।
उता बुद्धिलाई त्यो भात राख्देऊ न कान्छालाई,
अब कहाँ अब घाउ र खुर्सानी
एकछिनपछि म आफै राख्छु हो।
सेलाउँछ सबै सबै त्यो राइसबाट निकालिदिने अनि
भात सेलाउँछ बरु, भात पहिला
के नि हुन्न गर्मी छ।
हामीहरू यसरी जमघट भएर आजको 설날 मनाउने कार्यक्रम गरिराखिएको छ।
चिसो त चिसो त हो,
पिरो भयो, आगो रहेछ।
होइन, त्यहाँको पिरो भयो
कस्तो हामीलाई त पिरो छैन नि।
के तोकेर
त्यो खुर्सानीको सेला तोकेर होला क्या।
रातो खुर्सानी टोकेर होला क्या।
खै के चाहिँ त त्यो अघि बुद्धि भई छक्कै पऱ्यो, अहिले म चाहिँ छक्कै परेँ।
अलिकति खै एक चमच उ त्यो अचार
हल्का पिरो थियो त अनि अघि।
ठिक छ,
ठिकै यो खुर्सानी
आलु आलु खै म आलु आलु
हामी चाहिँ फेरि पनि
के
त्यो त्यहाँ
ड्राई
सबैजनालाई मिस गरेका छौँ।
ठुल्ठुलो टुक्रा खुर्सानीको
यसरी हामी
त्यस्तो गरेको।
अचारमा हाले।
ए त्यो कहिले निकाल्नु
आजको हाम्रो पारिवारिक
त्यो नखानु,
खाने त?
भेटघाटको खानपिन कार्यक्रम
त्यो एकदम पिरो हुन्छ।
मैले रातो खुर्सानी फ्राई गरेर
गर्दैछौँ।
होइन, यो
खाएँ।
सबैलाई
छोइलामा नि छ न त।
छैलामा त मिच्या छ सबै।
हार्दिक धन्यवाद, तपाईँहरू अन्तिमसम्म हेरेर साथ दिनुभयो।